नमस्ते सबैलाई, के छ हजुरको हालखबर? त स्वागत छ सबैलाई मेरो च्यानलमा। मलाई आशा छ सबैजना सन्चै हुनुहुन्छ होला यो कोरोना कहरमा। आज पनि म उपस्थित भइसकेको छु, म तपाईहरुकै साथी मेरो च्यानलमा। मैले आज आउँदो प्राविधिक सहायक प्रास शिक्षा सेवाको लोकसेवामा आउन सक्ने सम्भावित प्रश्नहरू ल्याएर उपस्थित भइसकेको छु। कृपया भिडियो स्किप नगरिकन अन्त्यसम्म हेरिदिनुहोला। भिडियो मन परेमा च्यानललाई सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। र आज चाहिँ मैले प्रास सेट ८ लिएर उपस्थित भएको छु, जसमा जम्मा 50वटा क्वेसनहरू ल्याएको छौँ। यसमा योभन्दा अगाडि 7वटा सेटहरू आइसकेका छन् र त्यो सेटभित्र पनि अति सम्भावित प्रश्नहरू ल्याएको छु। यदि तपाईँहरूले सेट हेर्नुभएको छैन भने त्यो सेटहरू पनि यो च्यानलमा राखिदिएको छु, कृपया त्यो भिडियोहरू पनि हेर्नुहोला। पहिलो प्रश्नमा लागौँ है। अब शिक्षक सेवा आयोगको सचिवालयको प्रशासकीय प्रमुखको रूपमा को रहने व्यवस्था छ भन्दा यसको एन्सर हुन्छ नेपाल सरकारको कम्तीमा राजपत्रांकित प्रथम श्रेणीको अधिकृत कर्मचारी। यदि तपाईँलाई यो प्रश्न चाहिँ शिक्षक सेवा आयोगको सचिव भई कसले काम गर्छ भनेपछि त्यसको राइट आन्सर के हुन्थ्यो त? आयोगको वरिष्ठ कर्मचारी। अर्को प्रश्नमा जाउँ। शिक्षा एन 2028 को कुन संशोधनले ग्रामीण शिक्षा विकास कोषको नाम परिवर्तन गरी शिक्षा विकास कोष नाम दिएको छ भन्दा सातौं संशोधनले। त्यसै गरी तेस्रो प्रश्न छ, नेपालको संविधानमा राज्यका निर्देशक सिद्धान्तलाई कति उपधारामा उल्लेख गरिएको छ भनेको छ? 4 उपधारामा है। र चौथो सिद्धान्त कुन पक्षसँग सम्बन्धित छ भनेर पनि प्रश्न सोध्न सक्छ। त्यो चौथो भनेको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध। यसमा चारवटा सिद्धान्तहरू त्योसँग सम्बन्धित छ। पहिलो भनेको राजनीतिक उद्देश्य, दोस्रो भनेको सामाजिक तथा सांस्कृतिक उद्देश्य, तेस्रो आर्थिक उद्देश्य र चौथो भनेको अन्तर्राष्ट्रिय उद्देश्य। चारवटा उद्देश्यहरू छन्, त्योसँग त्यो चारवटा राज्यका निर्देशक सिद्धान्तसँग सम्बन्धित छ है त। नेपालको संविधानमा राज्यका निर्देशक सिद्धान्तलाई कति उपधारामा उल्लेख गरेको छ भन्दा चारवटा। र चौथो सिद्धान्त कुन पक्षसँग छ, अर्थात् तेस्रो सिद्धान्त कुन पक्षसँग सोध्यो भने तेस्रो चाहिँ आर्थिक पक्षसँग सम्बन्धित छ होइन। अनि दोस्रो चाहिँ सामाजिक र सांस्कृतिक पक्षसँग सम्बन्धित छ भने पहिलो भनेको चाहिँ राजनैतिक उद्देश्यसँग सम्बन्धित छ है त। त्यसै गरी चौथो प्रश्न छ, पूर्व प्राथमिक विद्यालयको अनुमति वा स्वीकृति दिएको जानकारी गाविस वा नगरपालिकाले कति दिनभित्र जिल्ला शिक्षा कार्यालयमा पठाउनु पर्छ भन्ने प्रश्न आउँछ भने यसको राइट आन्सर हुन्छ 30 दिनभित्र। प्रश्न बुझ्नुभयो भने प्रश्नले के भनेको छ भने पूर्व प्राथमिक विद्यालयको अनुमति वा स्वीकृति दिएको जानकारी गाविस वा नगरपालिकाले कति दिनभित्र जिल्ला शिक्षा कार्यालयमा पठाउनु पर्छ भनेको छ। यसको राइट आन्सर हुन्छ 30 दिनभित्र है। अब पूर्व प्राथमिक विद्यालय खोल्न चाहनेले अनुमतिको लागि चाहिँ निवेदन कहाँ दिनुपर्छ भन्दा गाउँ विकास समिति वा नगरपालिकामा दिनुपर्छ होइन। त्यो नगरपालिकाले नै स्वीकृति दिने हो। अनि त्यो के अरे 2 महिना अगाडि नै दिन्छ होइन। अब यसमा अरू बुझ्ने कुरा के छ भनेपछि हामीले बुझिहाल्यौँ भनिहाल्यौँ होइन। पूर्व प्राथमिक विद्यालय खोल्ने चाहनेले अनुमतिको लागि शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा 2 महिना अगावै अनुसूची 2 बमोजिमको ढाँचामा सम्बन्धित गाउँ विकास समिति वा नगरपालिकाका समक्ष निवेदन दिनुपर्नेछ होइन। र पूर्व प्राथमिक विद्यालय खोल्न निवेदन परेमा सम्बन्धित गाउँ विकास समिति वा नगरपालिकाले निवेदन साथ प्राप्त कागजात र प्रस्तावित विद्यालयको भवनको आवश्यक जाँचबुझ गर्नेछ र जाँचबुझ गर्दा त्यसरी खोलिने विद्यालयको लागि नियम 4 बमोजिमको पूर्वाधार पुरा भएको देखिएमा शैक्षिक सत्र सुरु हुनुभन्दा 30 दिन अगावै विद्यालय खोल्न अनुमति चाहिँ दिनेछ। कसरी दिनेछ त? अनुसूची 5 बमोजिमको ढाँचामा चाहिँ त्यो दिनेछ। र त्यो दिइसकेपछि अब त्यो दिइसकेपछिको प्रश्न हेर्नुहोस्। अब त्यो दिइसकेपछि त्यो पूर्व प्राथमिक त्यो गाविस वा नगरपालिकाले कति दिनभित्र जिल्ला शिक्षा कार्यालयमा पठाउनुपर्छ त्यो स्वीकृति दिएको जानकारी चाहिँ 30 दिनभित्र है। त्यो के भन्छ ल तपाईँहरूलाई त्यो विद्यालय खोल्नको लागि चाहिँ त्यो ढाँचा दिइसक्यो, त्यो अनुमति दिइसक्यो भने त्यो 30 दिन अगावै चाहिँ विद्यालयलाई जानकारी गराउनुपर्छ हैन। जुन शैक्षिक सत्र सुरु हुनुभन्दा 30 दिन अगावै विद्यालय खोल्न चाहिँ त्यसले अनुमति दिन्छ हैन। र त्यसको त्यो दिइसकेपछि त्यसको 30 दिनभित्र त्यसले के गर्ने त स्वीकृति दिएको चाहिँ जिल्ला शिक्षा कार्यालयमा 30 दिनपछि पठाउनुपर्छ, पठाउँछ है त। अर्को प्रश्न छ, शिक्षा नियमावली 2059 अनुसार शिक्षकहरूको कार्यक्षमताको मूल्याङ्कन गरी त्यसको अभिलेख राख्ने कार्य कसले गर्छ भनेको छ। त्यो चाहिँ विद्यालय निरीक्षकले है, बिनी भन्छ जसलाई। र जसको जम्मा काम, कर्तव्य र अधिकार कतिवटा रहेका छन् भन्ने प्रश्न आयो भने त्यसको राइट आन्सर हुन्छ 18वटा है। त्यसै गरी अर्को प्रश्न छ, शिक्षाको इस्तिहारले प्राथमिक तहमा कति घण्टा नघटाई पढाउनु पर्ने व्यवस्था गरेको थियो भन्दा 4 घण्टा है। त्यो 4 घण्टा भनेको कतिदेखि कति बजीसम्म भित्र हो त? बिहान 9 बजीदेखि बेलुका 5 बजीभित्र त्यो पढाइसक्नुपर्छ, त्यो 4 घण्टा है। र अन्य तहमा चाहिँ 5 घण्टा नघटाई पढाउनु पर्ने व्यवस्था रहेको थियो। त्यसै गरी अर्को छ, शिक्षाको इस्तिहारले कक्षा 1 देखि 4 मा कतिजना विद्यार्थी सङ्ख्या कायम गर्ने उल्लेख गरेको थियो भन्दा यसको राइट आन्सर हुन्छ 30 जना है। त्यसै गरी 5 देखि 8 मा 40 जना र 9 देखि 10 मा 50 जना विद्यार्थी सङ्ख्या कायम गर्ने उल्लेख गरेको थियो। अर्को प्रश्न छ, पहिलेका बानीहरूको माध्यमबाट कुनै परिस्थितिसँग घुलमिल हुन नसक्दा मानिसहरूले उक्त परिवेशमा घुलमिल हुनका लागि प्रदर्शन गर्ने व्यवहारलाई नै परिवर्तित चिन्तन भनिन्छ। यो भनाइ कुन विधिसँग सम्बन्धित छ भनेपछि यसको राइट आन्सर हुन्छ बिङ्गो। अर्को प्रश्न छ, परिवर्तन चिन्तनको धारणा जोन डिबीको विचारबाट उत्पत्ति भएको भन्ने भनाइ कुन पाठ्यक्रमविदको हो भनेपछि यसको राइट आन्सर हुन्छ पोलार्ड। अर्को प्रश्न छ, राजपत्रांकित तृतीय शिक्षा सेवाको प्रमुख हुने शिक्षा विकास तथा समन्वय एकाइ रहने जिल्लाको सङ्ख्या कति रहेको छ भन्दा 36 जिल्ला। कुन कुन जिल्लामा हुन् त? ग वर्गका 28 जिल्ला र घ वर्गका 8 जिल्ला है। बाँकी 41 जिल्ला भनेको क वर्गका 6 जिल्ला र ख वर्गका 35 जिल्लामा चाहिँ शिक्षाको उपसचिव प्रमुख हुने प्रावधान छ है, राजपत्रांकित द्वितीय। अर्को प्रश्न छ, नेपालमा सर्वप्रथम इन्सपेक्टर अफ स्कुल अफिसको दरबन्दी कहिले स्वीकृत भएको थियो भन्दा विक्रम सम्वत 1999 असोज 22 गते है। पहिलो इन्सपेक्टर को हुन् त? सूर्यप्रसाद उपाध्याय। त्यसपछि इन्सपेक्टर अफ स्कुलको स्थापना कहिले भएको हो भन्दा कहिले भएको त? 1998मा भएको हो यो। अर्को प्रश्न छ, फ्ल्यास रिपोर्टिङ सिस्टमको सुरुवात कहिलेदेखि गरिएको हो भन्दा सन् 2004मा सबैको लागि शिक्षा कार्यक्रम लागू भएपछि त्यसपछि फ्ल्यास रिपोर्टिङ सिस्टमको सुरुवात भएको हो। यदि यस्तो दिया छैन अप्सनमा भनेपछि विक्रम सम्वत 2061 अथवा सन् 2004। अर्को प्रश्न छ, त्रिभुवन विश्वविद्यालयले परीक्षाको माध्यम नेपाली भाषा कहिले तोकेको हो भन्दा विक्रम सम्वत 2018 वैशाख 30 गते। अर्को प्रश्न छ, सरकारी कार्यालयका साइनबोर्ड नेपाली भाषामा राख्ने निर्णय कहिले भयो भन्दा विक्रम सम्वत 2018 जेठ 9 गते। अर्को प्रश्न छ, सरकारी कामकाज नेपाली भाषामा हुनुपर्ने व्यवस्था कहिलेदेखि भयो भन्दा विक्रम सम्वत 2021 वैशाख 2 गते। साथीहरू, भिडियो कस्तो लागिरहेको छ? कृपया भिडियो मन परिरहेछ भने भिडियोलाई लाइक गर्नुहोला हैन, लाइक गर्न त छुटाउनै भएन। त्यसपछि साथीहरूलाई पनि सेयर गर्नुहोस् हैन, साथीहरूको पनि ज्ञान बढ्छ। त्यसपछि च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् है त। अर्को प्रश्न छ, शिक्षक सक्षमताको प्रारूप अनुसार कतिवटा उपसक्षमता शिक्षकले हासिल गर्नुपर्ने हुन्छ भन्दा 39वटा। सक्षमताहरू कतिवटा छन् त? 8वटा छन् है त। अर्को प्रश्न रहेको छ, पहिलो पटक कुसुन्डा भाषाको पढाइ औपचारिक रूपमा कहाँ सुरु गरिएको भन्दा दाङको लमहीमा है। अब चाहिँ अति इम्पोर्टेन्ट प्रश्नहरू आउँदैछन्, कृपया भिडियोलाई हेर्न नछुटाउनुहोस् है त। नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याएको भन्दा विक्रम सम्वत 2002 असोज 1 गतेदेखि। कति कतिको नोट पहिला जारी गरिएको थियो भन्दा रु 100, रु 10 र रु 5। कसको पालामा? प्रधानमन्त्री जुद्ध शमशेर। प्रधानमन्त्री भनेपछि जुद्ध शमशेर, राजा भनेपछि को त? त्रिभुवन है। राजा भनेपछि जुद्ध शमशेर नभन्ने है त, राजा भनेपछि राजा त्रिभुवनको पालामा निष्कासन भएको हो। अर्को प्रश्न छ, राजर्षि जनक विश्वविद्यालय कुन ठाउँमा रहेको छ भन्दा जनकपुर धनुषामा रहेको छ है। त्यसै गरी प्रसिद्ध भाजु पोखरी कहाँ छ भन्दा भक्तपुरमा। यो चाहिँ 12औं शताब्दीमा निर्माण भएको पोखरी हो है। रानी पोखरी र यो भाजु पोखरी लगभग एउटै स्टाइलमा रहेका थिए। त्यो पहिला के भनाइ थियो भनेपछि यो रानी पोखरी चाहिँ भाजु पोखरी चाहिँ रानी पोखरी पछि निर्माण भएको भन्ने प्रचलन पनि रहेको थियो। तर त्यहाँ रहेको शिलालेखमा चाहिँ शिलालेखबाट चाहिँ के भेटिन्छ भनेपछि त्यो चाहिँ 12औं शताब्दीमा निर्माण भएको भनेर, त्यही भएर यो रानी पोखरीभन्दा पहिला नै निर्माण भएको पोखरी हो है। अहिले चाहिँ पुनर्निर्माणको क्रममा रहेको छ भक्तपुरमा। अर्को प्रश्न छ, सूर्य संरक्षणका लागि 20 वर्षे गुरु योजना मन्त्री परिषदले कहिले स्वीकृत गरेको हो भन्दा विक्रम सम्वत 2074 जेठ 4 गते है। त्यसको नारा के थियो त भन्दा सूर्यको पानी सूर्यलाई, स्वच्छ पानी सबैलाई। अर्को छ, शिक्षकको सम्पत्ति विवरणको अभिलेख राख्ने जिम्मेवारी कसको भन्दा राष्ट्रसेवक किताबखाना। अर्को प्रश्न छ, उमेरको कारणले अवकाश पाउने शिक्षकलाई कति अवधिभित्र सूचना दिइसक्नुपर्छ भन्दा 6 महिना। अर्को प्रश्न छ, विद्यालयहरूको कार्यसम्पादन स्तरको परीक्षण कसले गर्छ भन्दा शैक्षिक गुणस्तर परीक्षण केन्द्र। विद्यालयहरूको कार्यसम्पादन स्तरको परीक्षण कसले गर्दछ त? शैक्षिक गुणस्तर परीक्षण केन्द्र। अर्को प्रश्न छ, प्रारम्भिक पठनसिप परीक्षण कसले गर्छ भन्दा यसको पनि शैक्षिक गुणस्तर परीक्षण केन्द्र। यो शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रशासकीय प्रमुखलाई के भन्छ भन्दा यसको राइट आन्सर हुन्छ महानिर्देशक। के भन्दो रहेछ त शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रशासकीय प्रमुखलाई भनेपछि महानिर्देशक। यदि शैक्षिक गुणस्तर परीक्षण केन्द्रको प्रमुखको रूपमा काम गर्न नेपाल सरकारले कसलाई नियुक्त गर्नेछ भन्दा त्यो चाहिँ एकजना चाहिँ प्रमुख शिक्षा परीक्षक भन्ने राइट आन्सर हुन्छ है त। त्यसै गरी अर्को प्रश्न छ, राष्ट्रिय परीक्षा बोर्डको वार्षिक प्रतिवेदन कहाँ पेश गर्नुपर्छ भन्दा यसको राइट आन्सर हुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा। त्यसै गरी विद्यार्थीको सिकाइ उपलब्धि र स्तर परीक्षण गर्ने दायित्व कसको हो भन्दा शैक्षिक गुणस्तर परीक्षण केन्द्र है। अर्को प्रश्न रहेको छ, शिक्षक सेवा आयोगको सचिव को हुन्छ भन्दा आयोगको कार्यरत कर्मचारी मध्ये वरिष्ठ कर्मचारी। त्यसै गरी अर्को प्रश्न छ, शिक्षक सेवाको अध्यक्षको कार्य र विधाको स्वीकृत कसले गर्छ भन्दा स्वयं अध्यक्षले गर्छ। अर्को प्रश्न छ, राष्ट्रिय परीक्षा बोर्डको आयव्ययको लेखा परीक्षण कोबाट हुन्छ भन्दा महालेखा परीक्षकबाट। त्यसै गरी राष्ट्रिय परीक्षा बोर्डको वार्षिक बजेट तथा कार्यक्रम कसले स्वीकृत गर्छ भन्दा बोर्ड आफैले गर्दछ। राष्ट्रिय परीक्षा बोर्ड कस्तो संस्था हो त? अभिक्षण उत्तराधिकारीवाला स्वशासित संस्था हो। अर्को प्रश्न छ, खुला निमावि विद्यालय जम्मा कति छन् भन्दा 84 र खुला मावि 37वटा रहेका छन्। त्यसै गरी अर्को प्रश्न छ, शैक्षिक परामर्श सेवाको अनुमति दिने निकाय कुन हो भन्दा सामाजिक विकास मन्त्रालय है। शैक्षिक परामर्श सेवाको अनुमति दिने निकाय कुन हो भन्दा सामाजिक विकास मन्त्रालय। त्यसै गरी कक्षा 10 को परीक्षा व्यवस्थापन गर्ने निकाय कुन हो भन्दा सामाजिक विकास मन्त्रालय। त्यसै गरी माध्यमिक तहको शिक्षक व्यवस्थापन सरुवा दरबन्दी मिलान है, व्यवस्थापन भनेको के हो त? सरुवा दरबन्दी मिलान। माध्यमिक तहको शिक्षक व्यवस्थापन मापदण्ड निर्धारण गर्ने निकाय कुन हो भन्दा यो पनि सामाजिक विकास मन्त्रालय हो। त्यसै गरी प्रदेश स्तरीय शैक्षिक तथ्याङ्कको व्यवस्थापन गर्ने निकाय। त्यसै गरी सामाजिक विकास मन्त्रालयमा कतिवटा महाशाखा रहेका छन् भन्दा 7वटा है। प्रदेश स्तरीय शैक्षिक तथ्याङ्कको व्यवस्थापन गर्ने निकाय को रहेछ त? सामाजिक विकास मन्त्रालय। अनि त्यसै गरी सामाजिक विकास मन्त्रालयमा कतिवटा महाशाखा रहेका छन् भन्दा 7वटा र त्यो 7वटा भित्र शाखाहरू कति रहेका छन् भन्दा 18वटा शाखा रहेका छन् है। र ती महाशाखाभित्र के के महाशाखा छन् भन्दा प्रशासन तथा योजना महाशाखा है, त्यसमा चाहिँ 4वटा शाखा छन्। त्यसै गरी हामीलाई आउनु सोध्न सक्ने प्रश्न चाहिँ यो उच्च शिक्षा महाशाखाभित्र दुईवटा शाखा छन्, त्यही भित्र क्वेसन सोध्न सक्छ। जस्तो उच्च शिक्षा शाखा त अब थाहा पाइहाल्ने भयो उच्च शिक्षा महाशाखामा पर्छ भनेर। त्यसपछि विशेष शिक्षा शाखा सामाजिक विकास मन्त्रालयको कुन महाशाखा अन्तर्गत पर्दछ भन्ने प्रश्न सोध्यो भने यसको राइट आन्सर कुन हुन्छ त? उच्च शिक्षा महाशाखा है। त्यही भएर यो पढ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को प्रश्न छ, शैक्षिक योजना तथा अनुसन्धान महाशाखा, सरी अर्को शाखा है, अर्को महाशाखा चाहिँ शैक्षिक योजना तथा अनुसन्धान महाशाखा। यसमा चाहिँ दुईवटा शाखा छन्, के के त? प्राविधिक तथा व्यावसायिक शाखा पर्छ एउटा। अर्को पर्ने भनेको शैक्षिक योजना तथ्याङ्क तथा अनुसन्धान शाखा है। त्यसै गरी अर्को प्रश्न छ, अर्को महाशाखा है, यो स्वास्थ्य शिक्षा महाशाखा, जसमा 4वटा शाखाहरू रहेका छन्। त्यो 4वटा शाखा भनेको चिकित्सा सेवा शाखा, जनस्वास्थ्य शाखा, औषधि व्यवस्थापन शाखा र आयुर्वेद तथा वैकल्पिक चिकित्सा शाखा भन्ने यो अन्तर्गत पर्छ। त्यसपछि अर्को महाशाखा छ स्वास्थ्य शिक्षा महाशाखा, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा है, पाँचौँमा। त्यसमा चाहिँ पर्ने भनेको चाहिँ रोग नियन्त्रण तथा अनुसन्धान शाखा र इपिडेमियोलोजी तथा महामारी नियन्त्रण शाखा। इपिडेमियोलोजी तथा महामारी नियन्त्रण शाखाले चाहिँ आजभोलि चाहिँ कोरोनाको बारेमा काम गरिरहेको छ है, विशेष गरेर यसरी बुझ्नु होला। त्यसपछि अर्को शाखा छ युवा तथा खेलकुद महाशाखा। यसमा दुईवटा शाखा पर्छन्, के के त? युवा तथा खेलकुद शाखा र अर्को भाषा संस्कृति तथा पुरातत्व संरक्षण शाखा है। कहिलेकाहीँ सोध्न सक्छ, भाषा संस्कृति तथा पुरातत्व संरक्षण शाखा सामाजिक विकास मन्त्रालयको कुन महाशाखा अन्तर्गत पर्दछ भनेपछि युवा तथा खेलकुद महाशाखा। अर्को शाखा छ सामाजिक विकास महाशाखा, जसमा दुईवटा शाखाहरू पर्छन्, ती भनेका लैङ्गिक सशक्तिकरण तथा मूल प्रवाहीकरण शाखा र अर्को बाल अधिकार तथा सामाजिक न्याय शाखा है। त्यसै गरी अर्को प्रश्न छ, स्थानीय तह अन्तर्गत रहेको शिक्षा सम्बन्धी कार्य गर्ने निकाय कुन हो भन्दा शिक्षा युवा तथा खेलकुद शाखा। त्यसै गरी प्रदेश अन्तर्गत रहेको शिक्षा सम्बन्धी कार्य गर्ने निकाय कुन हो भन्दा शिक्षा विकास निर्देशनालय। अनि त्यसपछि सामाजिक विकास मन्त्रालयले कुन महाशाखाले विशेष शिक्षा हेर्छ भन्दा उच्च शिक्षा महाशाखा है। त्यसै गरी भाषा संस्कृति तथा पुरातत्व संरक्षण गर्ने महाशाखा कुन हो भन्दा युवा तथा खेलकुद महाशाखा। त्यसै गरी अर्को प्रश्न छ, सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको महाशाखाको नेतृत्व कसले गर्दछ भन्दा नेपाल सरकारको राजपत्रांकित प्रथम श्रेणीको सहसचिव स्तरको कर्मचारीले है। सहसचिव स्तरको कर्मचारीले चाहिँ सामाजिक विकास मन्त्रालय अन्तर्गत रहेको त्यो महाशाखाको नेतृत्व गर्दछ। त्यसै गरी शाखामा चाहिँ उपसचिवले गर्छ, हेर्नुहोस् है, जसलाई त्यसै गरी शाखा अधिकृतले पनि गर्ने गर्छ है। जस्तो यो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखामा चाहिँ शाखा अधिकृतले नै गर्ने हो। अनि फाटमा चाहिँ राजपत्र अनङ्कित प्रथम नायब सुब्बा सरको त्यसले गर्छ है त। साथीहरू, भिडियो कस्तो लागिरहेको छ? मन परिरहेको छ भने तपाईँ लाइक गर्नुहोला, मन परिरहेको छैन भने तपाईँ डिसलाइक पनि गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँ स्वतन्त्र हुनुहुन्छ हैन। र प्रश्नहरू यदि तपाईँलाई राम्रो लागिरहेको छ भनेपछि भिडियोलाई सब्सक्राइब, साथीहरूलाई सेयर गर्न नबिर्सनु होला है। त्यसपछि छ अर्को प्रश्न छ, शिक्षा सम्बन्धी राष्ट्रिय नीति आयोजना राष्ट्रिय अभियानका कार्यक्रम प्रदेश स्तरमा कार्यान्वयनको व्यवस्था मिलाउने निकाय कुन हो भन्दा शिक्षा विकास निर्देशनालय है। शिक्षा सम्बन्धी राष्ट्रिय नीति योजना आयोजना राष्ट्रिय अभियानका कार्यक्रम प्रदेश स्तरका कार्यान्वयनको व्यवस्था मिलाउने निकाय कुन हो भन्दा शिक्षा विकास निर्देशनालय है त। अर्को प्रश्न छ, नेपालमा सर्वप्रथम निरन्तर विद्यार्थी मूल्याङ्कन र उदार कक्षोन्नति प्रणालीको परीक्षणको रूपमा लागू गरेका जिल्लाहरू कतिवटा थिए भन्दा 5वटा है। यसमा चाहिँ 5वटा भनेको चाहिँ इलाम, स्याङ्जा, सुर्खेत, चितवन र कञ्चनपुर है। हामी यसरी पनि यो फर्मुलाबाट पनि बुझ्न सक्छौँ, आइएसएस र सिके, आइएसएस सिके, आई भनेको इलाम, स्याङ्जा, सुर्खेत, चितवन र कञ्चनपुर है। नेपालमा सर्वप्रथम निरन्तर विद्यार्थी मूल्याङ्कन र उदार कक्षोन्नति प्रणालीको परीक्षणको रूपमा लागू गरेका जिल्लाहरू है। आइएसएसले निरन्तर रूपमा अट्याक गरेछ भनेर त्यसरी बुझ्नु न है। अनि त्यसपछि छ, शिक्षा नियमावली 2059 अनुसार विद्यालयले पालना गर्नुपर्ने शर्तहरू कतिवटा तोकेको छ भन्दा 16वटा। अर्को प्रश्न छ, विक्रम सम्वत 2063 मङ्सिर 5 गतेभन्दा अघि शिक्षक पदमा नियुक्त भई यो उपनियम प्रारम्भ हुँदाको बखतसम्म निरन्तर रूपमा काम गरिरहेको शिक्षक यो उपनियम प्रारम्भ भएपछि अध्यापन अनुमति पत्रको लागि लिइने पहिलो परीक्षामा उम्मेदवार भई अध्यापन अनुमति पत्र लिएको भए त्यस्तो शिक्षकले तालिम नलिएमा निजले प्राप्त गरेको अनुमति पत्र कहिलेसम्म मान्य हुन्छ? अध्यापन अनुमति पत्र कहिलेसम्म मान्य हुन्छ भन्दा 2075 मङ्सिर 22 गतेभित्र। यदि तालिम लिएन भने अध्यापन अनुमति पत्र स्वतः रद्द हुन्छ है। अर्को प्रश्न रहेको छ, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको पहिलो चरणमा कार्यान्वयन भइरहेका 16 जिल्लाहरूमध्ये पढाइ सिपका अवस्थाका आधारमा हाई इन्टेन्सिटी भएका कोहेट फर्स्टका 6 जिल्लाहरू कुन कुन हुन् भन्दा बिकेबिकेएमएस फर्मुला है। बी भनेको भक्तपुर, कास्की, बाँके, कञ्चनपुर, मनाङ र सप्तरी है। र त्यसै गरी कोहर्ट टूमा भइरहेका कार्यान्वयन भएका जिल्लाहरू चाहिँ धनकुटा, पर्सा, कैलाली, मुस्ताङ, रूपन्देही, बर्दिया, दाङ, डोल्पा, सुर्खेत र डडेलधुरा है। हस् त साथीहरू, आजलाई यति नै। कृपया भिडियो कस्तो लाग्यो कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरू कुनै फिडब्याक दिन चाहनुहुन्छ भने भिडियोलाई यसरी बनाउनुहोस्।
भनेर तपाईँहरूले भन्नुहुन्छ भने मैले चाहिँ दुई तरिकाले गरिरहेको छु। एउटा चाहिँ टपिक वाइज, अहिले चाहिँ नेपालको इतिहासबाट गरिरहेको छौँ हैन, त्यो पनि हेर्नु होला है। अब नेपालको इतिहासको पार्ट 3 चाँडै लिएर आउँदैछौँ। अहिलेसम्म पार्ट 2 लिएको छौँ, 50-50वटा क्वेसनहरू मिलाएर ल्याएको छौँ है। त्यसपछि चाहिँ म भूगोलबाट ल्याउँछु, अनि त्यसपछि संस्कृति अनि शिक्षा सम्बन्धी जानकारीबाट है, त्यसपछि चाहिँ नेपालको संविधानबाट। यसरी नै हाम्रा जम्मा 11वटा विषय सूचीहरू रहेका छन्। त्योवटा प्रश्नहरू निर्माण गर्नेछौँ। कृपया भिडियोलाई, च्यानललाई सब्सक्राइब गर्नुहोला, तपाईँहरूकै फाइदा हुन्छ हैन एक्जामको लागि। म कुनै त्यस्तो एकदमै त्यो रङ एन्सर चाहिँ म हाल्दिनँ। यदि तपाईँलाई रङ एन्सर लाग्छ भने तपाईँहरू डिसलाइक गर्नुहोला हैन। सब्सक्राइब गर्नुभएको छ भने त्यसलाई अनसब्सक्राइब पनि गर्नु सक्नुहुन्छ हैन। त्यही भएर म तपाईँहरूकै सहयोगको लागि यो भिडियोहरू बनाइरहेको छु। कृपया भिडियोलाई चाहिँ सब्सक्राइब गर्नुहोला र जसले गर्दा मेरो हौसला बढ्छ नि त हैन। त्यसपछि म राम्रो राम्रो प्रश्नहरू निर्माण गर्ने, ल साथीहरूले हेरिरहेछन्, सब्सक्राइब गरिरहेछन्, सेयर गरिरहेछन् भनेर चाहिँ प्रश्नहरू निर्माण गर्ने मेरोमा पनि एउटा उत्सुकता बढ्छ नि त हैन। त्यही भएर भिडियोलाई चाहिँ सब्सक्राइब र सेयर गर्नुहोला। यति गर्नु सक्नुहुन्छ नि, यसको लागि त सायद पैसा पर्दैन होला हैन भन्दै म बिदा भएँ है। अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै फेरि पनि नमस्ते है।